अब बीचमा त मलाई पनि झन्डै तपाईँहरूकै सहयोगले गर्दा म बचेँ। मलाई पनि जेलको चिसो खोरमा थुनाउने षड्यन्त्र गरिएको थियो, साइबर क्राइममा जाक्ने कोसिस गरिएको थियो। हेमाजीलाई लगेर हामीले ग्रिन सिटी हस्पिटलमा लोकबहादुरजीलाई भनेर उपचार पनि गरायौँ। मालाजीको कन्डिसन के हो भने उहाँलाई हुलहुज्जत, जोर जबरजस्ती र अभद्र व्यवहार गरेको नाउँमा जाउलाखेल प्रहरी चौकी, कहिले जाउलाखेल कहिले यता सातो बाटो, बेलुका सातो बाटो राख्दो रहेछ भने आवश्यक अनुसन्धान टुङ्गिएन भने 21 दिनसम्म पनि राख्न सकिन्छ भनेको छ।
प्रहरी अधिकृत जस्तो एउटा जिम्मेवार पदमा बसेको मानिसले त्यो महिलाहरूलाई के भनेदेखि हातपात गर्ने अनि कुटपिट गर्ने अनि सानो सानो बच्चाहरू बोकिरहेको माने रुवाउने चिच्याउने गरेर त्यो गरेर एउटा दानव शैलीको, एउटा गुन्डागिरी शैलीको, जहाँ के एउटा गुन्डाको माया हुँदा राज्यको निकायको जाहिर खाएको मान्छेहरू त विवेक हुनुपर्छ। त्यो लट्ठी के भने गुन्डागर्दी गर्न दिएको पनि होइन, त्यो के भने बन्दुक के हो त नि जसलाई पायो उसलाई गोली हान्न पनि दिएको होइन। त्यो भनेको नागरिकलाई सुरक्षा गर्नको लागि के भनेदेखि दिएको कुरा हो। अब चार पाँचजना त्यहाँ महिला अगाएर छन् किन हेम खत्रीकोमा त्यहाँ लाठीचार गर्नुपर्ने कुन चाहिँ घटना थियो? त्यहाँ सेनाको के भनेदेखि पूर्व के भने जनरल पनि देखिन्छन् र प्रहरी त्यसबाट के भनेदेखि प्रभावित भएर अथवा हेम खत्रीलाई पीडकलाई गुण लगाउने, पीडितलाई के हो त भनेदेखि अरू पीडा थप्ने, एकातिर प्रहरीले के भने अन्याय गरेको छ, उल्टै फेरि ती महिलामाथि उल्टै के भने थुनेर कारवाही गर्ने गरेको छ। जो जो के भने प्रहरी अधिकृत फिल्डमा गएर कमान्ड गर्दाखेरि दोषी देखिया छन् उनीहरूलाई नै कारवाहीको दायरामा ल्याउनुपर्छ। कतै हेम खत्रीसँग अनुचित लाभ लिएर त्यो के भनेदेखि पीडित महिलाहरूमाथि यस्तो किसिमको दुर्व्यवहार व्यवहार गरेको त होइन। अब यो के भने हुलजतको घटना चाहिँ यदि के भने भयो भने चाहिँ के हुन्छ भने 6 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिमाना के हुनसक्छ, कानुनमा त्यस्तो छ।
दर्शकवृन्द नमस्कार। हिजो आज एउटा सामाजिक सञ्जालमा भाइरल भिडियो यतिखेर भाइरल भइरहेको छ। हरेक पत्र अनि पत्रिकामा समावेश गरिएको छ। एउटा भिडियोले प्राथमिकता पाएको छ, जुन भिडियो हो हेमा श्रेष्ठमाथि प्रहरी इन्सपेक्टरले नै आफैले लाठीचार्ज गर्नुभएको, जुन निर्मम रूपमा उहाँले लाठीचार्ज गर्नुभएको छ, त्यसै भिडियो हिजो आज सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र यो भिडियो खासमा माला शाहको विषयमा गएर जोडिएको छ। अब म आज हामीसँग अतिथि हुनुहुन्छ बरिष्ठ अधिवक्ता बुणबहादुर कार्की सर र त्यसै गरी पुण्य गौतम PhD scholar sir हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ सर।
धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
जस्तै हिजोको घटनामा सुरुमा म हेमाजीको जुन पिटाइको कुराबाट जान चाहेँ सर, के हुन्छ प्रहरीका जुन वर्दी लगाएको प्रहरीले कोही व्यक्तिमाथि, त्यो पनि अझै बच्चा बोकेको व्यक्तिमाथि चाहिँ त्यसरी निर्मम रूपले लाठीचार्ज गर्दाखेरि?
पहिलो कुरो त यो घटनाको कसरी घट्यो त्यो विषयमा अलिकति पुण्यजीले राख्नुभयो भने अनि यसको म कानुनी पाटोको विषयमा अलिक म अनुरोध गरौँला।
हस्, हुन्छ। अब यो घटनाको साङ्गो पाङ्गो वर्णनतिर नलागौँ, यसको समराइज गरेर यसका खास खास कुराहरूको बारेमा मात्रै चर्चा गरौँ। मालाजी मेरो गाउँले चेली, म बचपनदेखि नै जान्दछु, यो पनि भनिरहनु परेन। र उहाँ रुँदै कराउँदै न्यायको भिख माग्दै, पुण्य दाई, उहाँले मलाई अब दाई भन्नुहुन्छ, तर यद्यपि मेरो उमेरमा उहाँ दिदी हुनुहुन्छ, भाइटिका लगाउने योग्य दिदी, अनि उहाँ मेरो गाउँले हो। र उहाँले के भन्नुभयो भने म यस्तो यस्तो घटनाको भुमरीमा फसेँ, मेरो बारेमा कसैले सुनवाई गरेन, मैले इन्साफ पाइनँ, मिडियामा मेरो भोइस ल्याइदिनु पर्यो भनेपछि मैले सारा मिडियाकर्मी साथीहरू भेला गरेर उहाँको आवाजलाई बुलन्द गर्नको निम्ति मद्दत गरेँ। त्यसपछिको घटनाक्रमको विषयमा मैले केही भनिरहनै परेन। र अहिले आएर यो घटनाले विकराल रूप लियो र मैले उहाँलाई बिचमा भनेको थिएँ, तपाईँकै नाम लिएर तपाईँसँग पनि टेलिफोन गराएको थिएँ, अब सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी कहाँ जानुहोस्, नाता प्रमाणित गर्नुहोस्, वास्तवमा तपाईँले पति दाबी गरेको बर्खास्तगीमा परेको पूर्व जर्नेल हेम खत्रीज्यूसँग तपाईँले कानुनी उपचार मार्फत न्याय पाउनुहुन्छ भनिसकेपछि अब बिचमा त मलाई पनि झन्डै तपाईँहरूकै सहयोगले गर्दा म बचेँ। मलाई पनि जेलको चिसो खोरमा थुनाउने षड्यन्त्र गरिएको थियो, साइबर क्राइममा जाक्ने कोसिस गरिएको थियो, चक्रव्यूहबाट बाल बाल म जोगिएँ। र अहिले यो घटनाले नयाँ सस्पेन्स, ट्विस्ट र नयाँ खालको थ्रिलर पैदा गरेको छ। र अस्ति चेलीबेटीहरू न्यायको भिख माग्दै हेमाजी लगायत अब रूपा मोक्तान अनि अरू चेलीबेटीहरू पनि त्यहाँ जानुभयो।
र उहाँहरूले आवाज बुलन्द गर्नुभयो, सहमतिमा आउँ, वार्ता गरौँ, कुरा मिलाउँ, पारिवारिक झगडा घरभित्रै सुल्झौँ भनेर उहाँहरू जानुभएको अरे। हुन त मलाई पनि इन्भाइट गर्नुभएको थियो, म चाहिँ विशेष कारणवश मेरो घरमा बिरामी भएको हुनाले जान सकिनँ र मेरो सोलिडारिटी छ भनेर मैले भनेको थिएँ। र त्यहाँ जुन ढङ्गले लाठी बर्साइयो जिउमा सुम्ला उठ्ने गरी, त्यसलाई मैले एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र उहाँहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। हिजो हामीले रातको जनआन्दोलनको घाइते नरनाथ गौतमजी र मैले खल्ती टकटकाउँदा हामीसँग 1000 रुपियाँ झर्ने अवस्था पनि थिएन। अब थुक तेल गरेर अर्को पड्को तेलको धुप भने जस्तो यताउता सरसापट गरेर अनि हेमाजीलाई लगेर हामीले ग्रिन सिटी हस्पिटलमा लोकबहादुरजीलाई भनेर उपचार पनि गरायौँ र त्यसको विषयमा पनि आइसकेको छ। र अहिले मालाजीको कन्डिसन के हो भने उहाँलाई हुलहुज्जत, जोर जबरजस्ती र अभद्र व्यवहार गरेको नाउँमा जाउलाखेल प्रहरी चौकी, कहिले जाउलाखेल कहिले यता सातो बाटो, बेलुका सातो बाटो राख्दो रहेछ, 7 दिन सिडिओ अफिसबाट म्याद थप गरेर राखिएको छ र अनुसन्धान जारी छ भनिएको छ। मैले मुद्दाको मिसिल नै हेरेँ जाउलाखेल प्रहरीमा गएर। अब हामी पनि कसो कसो चिसो खोरमा जाकिएनौँ। अनि त्यसपछि हामीले हेरिसकेपछि त्यहाँ उहाँहरूले के भन्नुभयो भने आवश्यक अनुसन्धान टुङ्गिएन भने 21 दिनसम्म पनि राख्न सकिन्छ भनेको छ। अब तपाईँप्रति मान्छेको एक्सपेक्टेसन के हो भने पहिला त तपाईँले मालाजीलाई न्यायको पुकारा गरिरहनु भएको छ, उहाँको एउटा वकिलकै रूपमा बस्दिएर न्याय दिलाउने हो कि? हुन त धेरै मान्छेहरू हामी वकालत गर्छौँ भनेर सर्वोच्च अदालतबाट पनि आइसकेका छन्, तैपनि तपाईँ एउटा विश्वसनीय यो केसलाई गहिराईसँग बुझ्ने व्यक्ति हुनाले वर्ण सर तपाईँले यो केसलाई ह्यान्डल गरिदिनुहोस् भन्ने हाम्रो आशा, भरोसा र विश्वास हो। अर्को कुरा के छ भने उहाँलाई यो वास्तवमा उजुरी थुत्न लगाएर हेम खत्रीज्यूले उजुरी जसरी पनि थुत्ने अवस्था पैदा गराएर उहाँलाई छिटोभन्दा छिटो अविलम्ब 4जना महिलाहरू शोभा खड्का अनि रूपा दिदी लगायत मूलत अब मालाजीलाई रिहा गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। बाँकी कुरो वर्ण सरबाट सुनौँ।
अब यो घटनाको विषयमा सबै के भने पुण्यजीले के भनेदेखि बताइसक्नु भएको छ र यो मैले आज नै के भने विभिन्न मिडियाहरूमा यो गर्ने घटनाको विषयमा केही कुराहरू मैले देखेँ र के सुनेँ। अब यो घटना घट्नुभन्दा अगाडि पनि जुन माला शाहको चाहिँ उनको चाहिँ कुरा विभिन्न मिडियाहरूमा पनि के भनेदेखि आइरहेको थियो। एकपल्ट मसँग पनि एउटा सल्लाहको रूप गर्नको लागि भने उहाँ पनि आउनुभएको थियो कि हेम खत्री जो के भने आर्मीको के भनेदेखि एउटा अधिकृत हुनुहुन्छ, माथिल्लो तहको अधिकृत हुनुहुन्छ, उहाँले के भनेदेखि माला शाहलाई लामो समयसम्म एउटा के भनेदेखि श्रीमतीको रूपमा एउटा के भने कोठामा के भने राखेको र अहिले के भने आएर के भने उहाँलाई के भने धोका दिने हिसाबले चाहिँ सम्पर्क गर्न नखोज्ने अथवा टाढा टाढा भएर हिँड्ने भइसकेपछि एउटा के भने महिला जसले के भनेदेखि एउटा पुरुष मान्छेलाई आफ्नो श्रीमानको रूपमा स्वीकार गरिसक्यो र उसको के भनेदेखि भरमा परेर के भनेदेखि आफ्नो परिवारभन्दा जुन टाढा भएर के भने बसेको स्थिति छ, त्यस्तो व्यक्तिलाई के भनेदेखि हेम खत्रीले जुन के भने धोका दिइसकेपछि ऊ मर्मान्त भएर न्यायको लागि ऊ के भने कहिले प्रहरी कार्यालयमा कहिले कहाँ ऊ के भनेदेखि भड्की भड्की हिँडेको कुरा मैले सुने।
ब्रिगेडियर जनरल
उनले पनि मलाई यो कुरा के भनेदेखि मैले भनेको थिएँ। मैले त उनलाई के सल्लाह दिएको थिएँ भने अब तपाईँले यसरी के भनेदेखि भड्किएर हिँड्नु हुँदैन, यसको हुँदाखेरि तपाईँले एउटा कानुनी उपचारको बाटोमा जानुपर्छ अनि त्यसबाट एउटा निकास निस्केला भन्ने किसिमको के भने मैले त मैले एउटा कानुन व्यवसायीको हैसियतले उहाँलाई के भने सल्लाह दिएको थिएँ। अब आजको जुन घटनामा चाहिँ खास गरेर माला शाह र केही महिला के भनेदेखि उहाँका साथीहरू हेम खत्रीको के भने घरमा गएर उनीहरूको बिचमा यो कुरालाई मुद्दा मामिला अड्डाहरूमा जाने भन्दा पनि यसलाई हिजो त्यत्रो लामो समयसम्म हेम खत्रीले पनि श्रीमतीको रूपमा राखेको हो र माला शाह पनि अहिले श्रीमानको विरुद्धमा मुद्दा गर्ने भन्दाखेरि त्यो के मुद्दा गरेपछि त्यो अन्डरस्ट्यान्डिङ अरू बिग्रिएला, त्यसकारण अन्डरस्ट्यान्डिङबाटै यसको के भनेदेखि निकास निकाल्न, छलफलबाटै निकास निकाल्नुलाई हेम खत्रीको घरमा के भने साथीसहितमा के भने गएको र त्यो वार्ता गर्ने के भने क्रममा के भने गएकोमा खास गरेर अब के भने हेम खत्रीले चाहिँ के भने प्रहरीलाई के भनेदेखि बोलाइसकेपछि ती माला शाह अनि त्यसपछि उहाँका सहयोगीहरूमाथि प्रहरीले निर्ममतापूर्वक कुटपिट गरेको र महिलाहरूमाथि त्यहाँको के भने प्रहरी इन्सपेक्टरले नै के भने हातपात के भने गरेको, के भनेदेखि महिलाहरूको के भनेलाई बेइज्जत गरेको, उनीहरूको मान प्रतिष्ठामा धक्का पुग्ने गरेर के भनेदेखि कुट्ने गरेको, गाली बेइज्जती गरेको भन्ने किसिमका कुराहरू पनि के भने अहिले मिडियाहरूमा के भनेदेखि आइरहेको छ। पहिलो कुरो त के भने अनि यसको साथै अब अहिले के भने एकातिर ती के भनेदेखि अन्यायमा परेकी जुन पीडित माला शाहलाई कुटपिट पनि गर्ने, उनका साथीहरूलाई कुटपिट पनि गर्ने, बेइज्जत पनि गर्ने, अनि त्यसपछि के भने अर्को उल्टै के भने अहिले मुद्दा चलाउने भनेर के भनेदेखि सिडिओ कार्यालयबाट म्याद थप गर्ने गरेको र अनि अहिले थुनामा राखिएको छ भन्ने कुरा मैले के भने सुने। अब यो केसको सम्बन्धमा पहिलो कुरो त के भने प्रहरी प्रशासन अथवा के भने राज्यको जुनसुकै निकाय होस्, चाहे के भने सिडिओ कार्यालय होस्, चाहे प्रहरी प्रशासन होस्, सधैँभरि पीडितको पक्षमा उभिनुपर्छ। पीडकलाई कानुनी कारवाही गर्नुहुन्छ, पीडितलाई पनि सहयोग गर्नुपर्ने कर्तव्य हुन्छ। यहाँ माला शाह के भनेदेखि हेम खत्रीबाट के भनेदेखि पीडित भएको भन्ने कुरा प्रहरीले यति सामान्य के भने ज्ञान राख्नुपर्ने हो। होइन भने कुनै पनि एउटा के भने महिलाले आफूसँग सम्बन्ध नभएको पुरुषलाई को घरमा के भने जानेर म तिम्रो के भने श्रीमती हुँ, सँगै राख्यो भनेर भन्न सक्ने अवस्था हुँदै हुँदैन। त्यो पनि त्यस दिन के भने ऊ के भनेदेखि त्यहाँ वार्ताको लागि के भने गएको त कुनै त्यो त अपराध त होइन, वार्ता गर्न गएको थियो। वार्ता गर्न के भने गएकोमा तै त्यहाँ बरु के भने त्यहाँ त हेम खत्री र यी के भनेदेखि पीडित माला शाह अनि यिनीहरू के भने सहयोग गर्न गएका जुन महिलाहरू के भने थिए, सहयोगी महिला थिए, उनीहरूको बिचमा शान्तिपूर्ण तरिकाले एउटा वार्ता गराइदिएर मालालाई पनि कसरी न्याय दिलाउने अथवा त्यो स्तरमा सहयोगको भूमिका प्रहरीले निभाउनु पर्थ्यो। तर त्यसको ठिक उल्टो कुरै नबुझिकन पीडक हेम खत्रीको मात्रै के भनेदेखि कुरा सुनेर उसको दबाब प्रभाव अथवा अन्य विभिन्न कुराबाट के भने प्रभावित भएर त्यहाँ चाहिँ के भनेदेखि पीडित के भनेदेखि माला शाहमाथि के भनेदेखि हातपात गर्ने, त्यसपछि के भने उनका सहयोगीहरूलाई मात्रै के भनेदेखि निर्ममतापूर्वक के भनेदेखि जुन कुटपिट गर्ने जुन काम हो, यो प्रहरीको धेरै के भनेदेखि निन्दनीय के भनेदेखि काम हो, यो भर्सना योग्य काम हो। यसले गर्दाखेरि के भने प्रहरीको चाहिँ जनताको साथी हो भन्ने किसिमको जुन के भने सन्देश होइन, जनताको के भनेदेखि साथी हो भन्ने कुरामा के भनेदेखि जुन छवि के भने बिग्रिन जान्छ। सधैँभरि प्रहरी प्रशासन भनेको कुरा के हो भने राज्यका निकायहरू पीडितको पक्षमा खडा हुन्छ, पीडितलाई के भने सहयोग गर्नुपर्छ। अब एउटा त त्यसरी त्यहाँ उनीहरूमाथि के भने कुटपिट गरेको स्थिति हो। अब दोस्रो कुरा के हो भने कुनै पनि महिलामाथि पुरुष के भने पुरुष प्रहरीहरूले हातपात के भने गर्नु हुँदैन। अहिले पनि हाम्रो के भने कानुनमा नि व्यवस्था छ, त्यो किसिमको के भने अहिले अभ्यास पनि भएको छ। अहिले के भने महिलामाथि कुनै किसिमको प्रहरीले कारवाही नै गर्नुपर्ने भयो भने पनि त्यहाँ महिला प्रहरीहरूको के भने प्रयोग गरिन्छ। यहाँ के सुनियो भनेदेखि त्यो भिडियो पनि हेऱ्यो, त्यहाँको के भनेदेखि अब प्रहरी अधिकृत जस्तो एउटा जिम्मेवार पदमा बसेको मानिसले त्यो महिलाहरूलाई के भनेदेखि हातपात गर्ने अनि कुटपिट गर्ने अनि सानो सानो बच्चाहरू बोकिरहेको भने रुवाउने चिच्याउने गरेर त्यो गरेर एउटा दानव शैलीको, एउटा गुन्डागिरी शैलीको, जहाँ के भने एउटा गुन्डाको माया हुँदा राज्यको निकायको जाहिर खाएको मान्छेहरू त विवेक हुनुपर्छ, संवेदना हुनुपर्छ, पीडितप्रति सहानुभूति हुनुपर्छ, महिलाको सम्मान गर्न जानुपर्छ। ती प्रहरी इन्सपेक्टरको घरमा पनि त श्रीमती छन् होला, दिदीबहिनी हुन्छन् र आफन्तहरू छन् र महिलाहरूलाई कसरी सम्मान गर्नुपर्छ भन्ने के जान्नुपर्छ होइन।
जस्तै गुण सर,
तर त्यहाँ के हो भने जुन के भने प्रहरी इन्सपेक्टरले जसरी के भने प्रस्तुत भएर के भने महिलामाथि अभद्र व्यवहार गर्ने, कुटपिट गर्ने, उल्टै लगेर फेरि महिलाहरूमाथि जुन पीडितमाथि नै मुद्दा चलाउने जुन के काम भयो, यो भने चाहिँ एकदम आपतजनक कुरा हो।
सर जस्तै अब जुन इन्सपेक्टरले लाठीचार्ज गर्नुभएको छ, उहाँले माथिल्लो निकायको आदेश पालन नगरिकन आफ्नो सुरमा लाठीचार्ज गर्नुभएको रहेछ भने उहाँलाई कस्तोसम्म कारवाही हुन सक्छ?
अब हेर्नुहोस्, पहिलो कुरो त के भने लाठीचार्ज भने पुलिसलाई के भनेदेखि राज्यले लाठी दिएको छ, पुलिसलाई राज्यले के भनेदेखि बन्दुक दिएको छ। त्यो कसको लागि दिएको त भन्दा गुन्डागर्दी गर्न दिएको होइन। त्यो लट्ठी के भने गुन्डागर्दी गर्न दिएको पनि होइन। त्यो के भने बन्दुक के हो त जसलाई पायो उसलाई गोली हान्न पनि दिएको होइन। त्यो भनेको नागरिकलाई सुरक्षा गर्नको लागि के भनेदेखि दिएको कुरा हो। त्यो लाठी जहीँ पाए प्रयोग गर्न पनि हुँदैन। अब चार पाँचजना त्यहाँ महिला गएका छन् के भने हेम खत्रीकोमा, त्यहाँ लाठीचार्ज गर्नुपर्ने कुन चाहिँ घटना थियो? त्यहाँ के गुन्डा गएको थिए?
जस्तै एक ग्रुप गाडीका प्रहरी गएका छन्, जम्मा 5-7 जना मात्र महिलाहरू छन्, लाठीचार्ज नै गर्नुपर्ने अवस्था त देखिँदैन नि त सर त्यहाँ।
त्यो गर्ने पर्ने कुरै थिएन त्यहाँ त। के भने त्यो त घटना, त्यो त के भने गएको जुन कमान्ड गरेको प्रहरी जुन अधिकृतको हो, त्यो त के भनेदेखि उसको के भने स्किल नै देखियो उसमा त। उसले सम्झाएरै त्यो के एउटा सामसुम गर्नेमा ती के भनेदेखि 4-5 जना महिला गएका छन्, पीडित महिलाहरू गएका छन्, तिनीहरूलाई के भने लाठी हान्नुपर्ने, बेइज्जत गर्नुपर्ने कुरा त थिएन। त्यो त के हो त भने त्यो त के भने घोर त्यो प्रहरीलाई जुन के भनेदेखि राज्यले, कानुनले, संविधानले दिएको जो अधिकार छ त्यो अधिकारको दुरुपयोग हो। अब यसले के देखाउँछ भने कि हेम खत्री एउटा प्रभावशाली मान्छे, किनभनेदेखि सेनाको के भनेदेखि पूर्व के भने जनरल पनि देखिन्छन् र प्रहरी त्यसबाट के भनेदेखि प्रभावित भएर अथवा हेम खत्रीलाई पीडकलाई गुण लगाउने, पीडितलाई के हो त भनेदेखि अरू पीडा थप्ने भन्ने किसिमको के भने घटना यसमा के भने देखिन्छ। अब सबभन्दा आपत्तिजनक कुरा के हो भने एकातिर प्रहरीले के भने अन्याय गरेको छ, उल्टै फेरि ती महिलामाथि उल्टै के भने थुनेर कारवाही गर्ने गरेको छ। यो कुरामा चाहिँ वास्तवमा यसको प्रहरी अधिकृतले पनि यसलाई गम्भीरतापूर्वक के भने हेर्नुपर्ने हो। यस्ता सामान्य केसमा जहाँ प्रहरीको छविमा प्रतिकूल असर पर्छ, आम जनतामा एउटा प्रश्न उठ्छ, यस्ता कुरामा के भने त्यहाँको के भने इन्चार्ज प्रहरी अधिकृत को हुनुहुन्छ उहाँले पनि गम्भीरतापूर्वक हेर्नुभयो। त्यस्तै गरी सिडिओ कार्यालयले पनि काहीँ एउटा घटना घट्यो त अब पुलिसले त के के लिएर आउँछ, कहिलेकाहीँ आफूले गरेको गल्तीलाई पनि के अरे नागरिकलाई दुःख दिने हिसाबले आउन सक्छ। त्यसमा के हो भनेको नबुझिकन यसलाई पक्राउ गरेर थुनामा राख भनेर के अरे यो सिडिओ कार्यालयले पनि त्यसरी के अनुमान दिनु नपर्ने हो। अब जहाँसम्म तपाईँले भन्नुभयो यसरी अख्तियारको दुरुपयोग गर्यो प्रहरी अधिकृतले, प्रहरीले भने के हुन्छ त भने यो भनेको रुल अफको के अरे कानुनी शासन हो। यहाँ कोही पनि एउटा सामान्य मान्छेदेखि लिएर माथिल्लो मान्छे सबै कानुनको के अधीनमा के बस्नुपर्छ। यदि प्रहरी अधिकृतले जुन तरिकाले त्यहाँ के व्यवहार गरेको छ, त्यो जुन किसिमको के भने आफ्नो अख्तियारीको के दुरुपयोग गरेको छ, अनावश्यक रूपमा जो शक्ति प्रयोग गरेको छ, महिलामाथि हिंसा गरेको छ, महिलाको बेइज्जत गरेको छ, त्यस्तो प्रहरी अधिकृतहरूलाई के भनेदेखि विभागीय के कारवाही के गर्नुपर्छ, विभागीय कारवाहीको लागि जानुपर्छ। र यो अहिले के भनेदेखि हेर्दा के भने 4 जना महिलाहरूलाई प्रहरीले कुटेको कुरा हो, कुटेको भन्ने कुरा यो सामान्य कुरा होइन। यो होल एउटा महिलाप्रतिको के भनेदेखि प्रहरी प्रशासनको अनुदारवादी व्यवहार हो र त्यो प्रति एकछिन है, यो अनुदारवादी व्यवहार हो।
वर्ण सर, यहाँ मेरो एउटा आफ्नै पनि एउटा जिज्ञासा छ। हजुर,
महिलाको के भनेदेखि एउटा संवेदनशीलता, इज्जत, प्रतिष्ठा, शरीरमा धक्का पुर्याउने काम हो। यसोमा चाहिँ के भने गम्भीरतापूर्वक माथिल्लो तहका प्रहरी अधिकृतले लिनुपर्छ। योसँग संलग्न जो जो के भने प्रहरी अधिकृत फिल्डमा गएर कमान्ड गर्दाखेरि दोषी देखिया छन् उनीहरूलाई नै कारवाहीको दायरामा ल्याउनुपर्छ। जो जो के भनेदेखि माथिको प्रहरी अधिकृत हो जसले यस्ता गर्ने प्रहरी अधिकृत गर्नलाई अनुगमन गर्न सकेका छैनन्, बरु उल्टा उनीहरूका के गल्ती कुरालाई के प्रश्रय हुने गरेर दिने काम गरेका छन्, उनीहरू पनि के भने एउटा अनुशासनको के भनेदेखि कारवाहीमा के भने आउनुपर्ने अवस्था यसले देखाउँछ।
बोना सरलाई मैले एउटा प्रश्न गरेँ पुण्य सर। बोना सर, अब भोलि प्रहरी अधिकृतहरू अथवा ती प्रहरीलाई कारवाही नभएको खण्डमा भोलि जो पीडित महिलाहरू, पिटिनु भएको महिलाहरू छ, उहाँहरू कानुनी बाटोमा कहाँ जान सक्नुहुन्छ?
होइन, उहाँले पनि जान सक्नुहुन्छ, किनकि त्यहीँ कुनै पनि के भनेदेखि प्रहरी अधिकृत हो, राज्यको कुनै पनि निकायको के भनेदेखि कर्मचारी होस्, जसले आफ्नो कानुनको के भने अख्तियारीभन्दा बढी कुनै के भने गलत काम गर्छ भने त्यो त के भने कारवाहीको दायरामा के भनेदेखि आउँछ, आउनु नसकेर भएन।
प्रहरी कहाँ गएर त त्यो कारवाही सायद आउन गाह्रै होला।
अब होइन,
अब कहाँ उहाँहरू अदालत जानुपर्छ?
अब यो सम्बन्धी के भनेदेखि उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि के लाग्न सक्छ। अब यहाँ प्रश्न के पनि उठ्यो भने कतै हेम खत्रीसँग अनुचित लाभ लिएर त्यो के भनेदेखि पीडित महिलाहरूमाथि यस्तो किसिमको दुर्व्यवहार व्यवहार गरेको त होइन भन्ने पनि प्रश्न अब किन उठाउनु पर्ने स्थिति आएन। होइन भने सामान्य 4 जना महिला के भनेदेखि घरमा गएका छन्, कुरा गरिरहेका छन्, तिनीहरूलाई के के नै शक्ति त्यहाँ त के भने ठुलो के भने हुलजुत नै भइसकेको, त्यहाँ कुनै ठुलो नै तोडफोड नै भइसकेको भनेर लाठीचार्ज गर्ने अनि ती महिलाहरूलाई के भनेदेखि निर्ममतापूर्वक के भने कुटपिट गरेर हेम खत्रीलाई के भनेदेखि खुसी पार्ने जुन इन्टेन्सन देखियो नि, यो त गलत भयो नि त।
यसमा मेरो एउटा जिज्ञासा के भने, जस्तो वर्ण सर, त्यहाँ हुलहुज्जत अनि जोर जबरजस्ती भनिएको छ, अभद्र व्यवहार भनिएको छ, कानुनी हिसाबले यस्तो कुरामा के उपचार हुन्छ? एउटा कुरा जस्तो मेरो विचार चाहिँ के हो भने अहिले पनि समय घर्किएको छैन। हामीले अदालतलाई न्यायको मन्दिर भनेका छौँ। प्रहरी प्रशासन, राज्य प्रशासन, यही सरकारले पनि सुशासन र विकासको निम्ति नेकपाले पनि पहल गरिरहेको छ र यस्तो बेलामा हामीले राज्यप्रतिको भरोसा बढाउन पनि न्याय सम्पादनलाई छिटो छरितो अगाडि बढाउनु पर्छ। र जस्तो मैले जिज्ञासा राखेको चाहिँ यस्तो बेलामा, यति संवेदनशील घडीमा अहिले पनि पारिवारिक पुनर्मिलनको लागि पहल गर्न सकिन्छ। यसको लागि हेम खत्रीज्यूलाई बोलाएर डिबेट गरेर राज्य प्रशासनको तर्फबाट अथवा नागरिक को तर्फबाट उहाँसँग संवाद गरेर तुरुन्तै मालाजीलाई रिहाई गर्ने गरी स्टेप अगाडि बढाउन सकिन्छ कि सकिँदैन? र तपाईँप्रति पनि उहाँहरूको सन्देश के छ भने वर्ण सरले मेरो केस हेरिदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ।
अब यो एउटा फौजदारी मुद्दा बनेछ। सबभन्दा त यहाँ त के भने राज्यका निकायहरूका के भनेदेखि राष्ट्र सेवकहरूले यसमा एउटा गम्भीरतापूर्वक के भने विचार गर्नुपर्छ र एउटा यसले के भने गम्भीरतापूर्वक के भने यसो के भने भूमिका निभाउँछ।
हजुर,
आज के भने त्यो कुरा के भने कुन चाहिँ आज होला के भने हचपचमा यी काम भएको हुनसक्छ होला, सिडिओ कार्यालयबाट पनि हचपचमा यसलाई के भने म्याद थपेको के भने हुनसक्छ। त्यसकारण यसले गर्दाखेरि के भने एउटा प्रहरी भयो, त्यसपछि प्रशासनप्रतिको एउटा के भने जनताको एउटा भरोसा भयो, त्यसप्रतिको के भने नकारात्मक प्रभाव पर्न सक्ने अवस्था हुन्छ। त्यसकारण यो के भनेदेखि श्रीमान श्रीमतीहरूको बिचको जुन के भनेदेखि यो डिबेट भएको छ, उनीहरूले के भने हेम खत्रीको गल्तीको कारणले जो यो समस्या के भने उब्जाएको छ, यसलाई के भने प्रहरी प्रशासनले पीडकको पक्षमा उभिएको देखाउनु हुँदैन, पीडितको पक्षमा उभिएको देखाउनुपर्छ। त्यो सन्देश दिनको लागि पनि के भनेदेखि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयबाट चाहिँ हेम खत्रीलाई भयो, माला शाहलाई भयो, अहिले थुना बसेका जो महिलाहरू छन् उनीहरूलाई छलफल गराएर यो इस्युलाई के भने चाहिँ सेटल गराइदिएर भएको कुरा के हो वास्तविक भनेको त्यो के भने हेम खत्रीलाई पनि अब यत्रो वर्षसम्म एउटा श्रीमतीको रूपमा के भने राखेको महिलालाई आज आएर यो ठाउँमा के भनेदेखि आएर छोडिदिने, बिजोग बनाइदिने जो काम गरेको छ त्यसमा पनि प्रहरी प्रशासनलाई सम्झाउने, कुन कारणले चाहिँ हिजो सँगै के अरे श्रीमतीको रूपमा स्वीकार गर्ने, आज छोड्नुपर्ने कारण पर्यो भने त छोड्न त भएन नि त।
मेलमिलाप गराउनु पर्यो।
त्यो भएको हुनाले प्रशासनले चाहिँ अहिले यो मुद्दालाई धेरै चर्काउने भन्दा पनि यो के भने हेम खत्रीलाई बोलाउने, माला शाह पनि थुना छैन बोलाएर यसलाई सेटलमेन्ट गराइदिनु र माला शाहलाई न्याय दिने के भनेदेखि वातावरण बनाइदिनु के भनेदेखि उपयुक्त हुन्छ।
हजुर, ठिक हो। उहाँको नागरिकता बनाउनु छ, विवाह दर्ता कानुनी प्रक्रियामा जानुपर्छ। अर्को कुरो यो होल हुज्जत वा जोर जबरजस्ती भन्ने जो कुरा छ नि, उहाँमाथि चार्ज लगाइएको त्यो सोकल्ड चार्ज, यसको चाहिँ के हो न्याय, यसको न्यायिक निरूपण के हो त?
अब हेर्नुहोस्, यो मलाई के लाग्छ भने त्यो अहिले प्रहरीले के भनेदेखि हेम खत्रीको अनुचित प्रभाव र प्रलोभन परेरै हुनसक्छ, होइन भने त्यहाँ कुनै अहिले ऐनमा जुन लाउनु हुलजत भनेको छ, के को हुलजत? चारजना के भने महिला, त्यो माला शाह, दुईजना के भने आफ्नो के भने श्रीमानलाई मलाई यत्रो जेल तिमीले के भने श्रीमती बनाएर राख्यौ, अब मलाई किन बिजोग पार्छौ भनेर सहयोगीसँग गएर वार्ता गर्न जाँदाखेरि पनि हुलजुत हुन्छ होइन?
होल हुज्जत भयो भने के हुन्छ त यसको?
हुल त्यसो कुरा छोडिदिनु न, हुलजुत के भनेदेखिको त प्रश्नै भएन यहाँ। अब यो के भने हुलजतको घटना चाहिँ यदि के भने भयो भने चाहिँ के हुन्छ भने 6 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना के हुनसक्छ, कानुनमा त्यस्तो छ। तर यो के अरे हुलहुजतको के भनेदेखि विषय वस्तै होइन यो त के भने। अब त्यसो भने त कहिलेकाहीँ के हुन्छ, दुईवटा पक्ष वार्तालाप कुराकानी गर्दाखेरि ठुल्ठुलो स्वर कराउँछन्, त्यही पनि हुलहुजत हुन्छ त हुँदैन नि। हुलहुजत हुनको लागि त त्यहाँ के हुनुपर्छ भने त्यहाँ कहीँ न कहीँ के भनेदेखि भौतिक आक्रमण, एक अर्कालाई आक्रमण गर्नेको, तोडफोडका घटनाहरू, अर्को के भनेदेखि शारीरिक आक्रमण, यस्ता घटना हुनुपर्छ नि त।
बोडा सर, जस्तै समाजमा उठेका घटनाहरू, समाजले उठाएका कुनै विषयहरू, जुन समाजमा उठेका कुराहरू हुन्छन् तिनीहरूलाई चाहिँ प्रहरीले कुनै पनि मुद्दा नपरिकन, कुनै पनि विषयवस्तु नभइकन कारवाही गर्नुपर्छ भन्ने कुराहरू हामीले योभन्दा अस्ति भर्खरकै कुरामा हामीले बुझेका थियौँ होइन। जस्तै मालाजी पनि मिडियामा आएर उहाँको पनि सामाजिक सञ्जालमा भाइरल भएको केस थियो, जुन हेमाजीलाई हिजो पिटिएको केस छ त्यो झनै अलि मर्मस्पर्शी नै छ। अब प्रहरीलाई त्यस्ता सामाजिक सञ्जालमा समेत कारवाहीको माग रहेको प्रहरीलाई नेपाल प्रहरीले कारवाही नगरे उहाँलाई स्थानीय तह अथवा त्योभन्दा माथिल्लो तहले कारवाही गर्न सक्छ कि सक्दैन?
किन नसक्ने? तपाईँ यो त इस्यु के हो भने, यो त के भनेदेखि एउटा विषय के हो भने यो एकदम गम्भीर विषय हो, महिलाको संवेदनशीलता जोडिएको प्रश्न हो, यो पीडित र पीडकको बिचको जोडिएको प्रश्न हो। यो प्रश्न के हो भने प्रहरीले पीडकलाई सहयोग गरेको, पीडितलाई झन् पीडा पुर्याएको भन्ने किसिमको कुरा के भनेदेखि यसमा किन आएको छ। भएको हुनाले अहिले आउनुभएको के भनेदेखि जो आइजिपी के हुनुहुन्छ, ग्यावलेजी हुन्छ, उहाँले पनि आफ्नो पदभार ग्रहण गर्दाखेरि म के भनेदेखि खराब आचरण भएका प्रहरी अधिकृतहरूलाई म के भने कारवाही गर्छु, उनलाई म अनुशासित जिम्मेवारी बनाउँछु उहाँले भन्नुभएको छ।
ठाकुर गेवाली
अब यो इस्यु के भने त्यहाँसम्म के भने पुग्न सक्छ। त्यसकारण एउटा सन्देश म के भने प्रहरी महानिरीक्षक
ठाकुर ज्ञवाली।
ठाकुर ज्ञवालीजीलाई पनि म एउटा के भने के अनुरोध गर्छु भने यो के भने प्रहरी भनेको जनतासँगको विश्वास जति बलियो हुन्छ, जनताले जति भरोसा गर्छ त्यति यो संस्था के भनेदेखि के हुने हो त भने दह्रो टिकाउ हुने हो, त्यो के भने भरोसायोग्य संस्था हुन्छ। त्यसकारण के भने यसको प्रहरी अधिकृतहरू जो के भनेदेखि फुली लागेर के भने मात चढेको छ, फुली लाउने बित्तिकै हामीले जे पनि गर्न हुन्छ, हामी के भनेदेखि नागरिकको सम्मान गरेन, नागरिकलाई हामी के भने ठोक्नको लागि नै हाम्रो जागिर भएको भन्ने किसिमको जुन गलत मनोविज्ञान र चिन्तन छ त्यस्तोलाई परिवर्तन गर्नको लागि पनि यस्ता प्रहरी अधिकृतहरूलाई प्रहरीहरूलाई कारवाही गरेर के भने जनताको विरोधी काम गर्ने, पीडकलाई सहयोग पुग्ने, पीडितलाई के भनेदेखि झन् पीडा पुर्याउन खोज्ने प्रहरी अधिकृतलाई कारवाही हुन्छ भनेर कुरा चाहिँ कारवाही गरेर पनि प्रहरी महानिरीक्षकले जनतामा असल सन्देश दिनुपर्छ भनेर म उहाँलाई पनि यो अनुरोध गर्छु।
हुन्छ गौरव सर, यहाँहरू दुवैजनाको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।